सकेसम्म संयमित भएर काम गर्नु पनि पर्ने, आलोचनाबाट बच्नु पनि पर्ने, कानुन सम्मत पनि हुनुपर्ने सन्दर्भमा अहिले करका दर चलाउँदाखेरि यहाँहरूले बुझिहाल्नु भएको छ, कुनै पनि ट्यारिफ चलाउन थालियो भने एउटा खास वर्गलाई पक्षपोषण गर्न थालियो भनेर फेरि अर्को व्यावसायिक तब्काबाट, निजी क्षेत्रबाटै आवाज उठ्छ। सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ। त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा, ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन, किनभने यो कम्तीमा पनि निर्वाचित सरकारले गरोस् भनेर हामीले लेखेका पनि थियौँ। म आफूलाई पनि थाहा छ, एक्साइजमा थुप्रो एनामोलीहरू छ। त्यो एक्साइजको ट्यारिफहरू थुप्रो हटाउन सकियो भने पनि हाम्रो कस्ट अफ डुइङ बिजनेस घट्छ, डोमेस्टिक प्रडक्सनको कम्पिटिटिभनेस बढ्छ र हामी चाहिँ क्रमिक रूपमा एउटा आयातमुखी मुलुकबाट उत्पादनमुखी मुलुकमा अथवा निर्यातमुखी मुलुकमा रूपान्तरण हुन सक्छौँ भनेर हामीले एक्साइजमा रिफर्म गर्नुपर्नेछ। त्यो रिफर्म भनेको बेसिकली प्रशासन मात्रै होइन कि ट्यारिफहरू पनि हो। त्यो ट्यारिफबाट त्यति ट्याक्स लस चाहिँ हुँदैन, तर त्यसबाट चाहिँ हाम्रो cost of doing business, manufacturing competitiveness, त्यो कुराहरू बढ्छ। कर प्रशासनलाई सुधार गर्ने, एउटै बिन्दुबाट सबै किसिमको कर भुक्तानी प्रारम्भ गर्ने, आयकर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिकली कुनै पनि किसिमको व्यवसाय नवीकरण गर्ने भन्ने दिशामा हामी गइरहेछौँ। अस्ति मात्रै हामीले अनलाइन पर्सनल प्यान नम्बर चाहिँ लिन सकिने, त्यो भनेको एक्सेस विस्तार गर्ने हो, सहजीकरण गर्ने हो। अनलाइन नै ट्याक्स क्लियरेन्स लिन सक्ने पहिलो चरणमा पर्सनल प्यान भएको व्यक्तिहरूको र सिङ्गल सोर्स अफ इन्कम भएको व्यक्तिहरूको, र दोस्रो चरणमा चाहिँ डे 1, डे 2, डे 3 सबै भरेकाहरूलाई जाने भएर त्यसमा काम चाहिँ भइरहेछ। सफ्टवेयर निर्माण गर्ने क्रममा अलिकति समय लाग्दो रहेछ, त्यो भएर हो। र त्यसलाई क्रमिक रूपमा यदि केही गरी यही 2-3 महिनाको कालखण्डमा गर्न सकियो भने हामीले चाहिँ कम्पनी रजिस्ट्रारसँग टाइअप गरेर र सबै किसिमका दर्ता गर्ने निकायहरूसँग टाइअप गरेर, मैले रिपोर्ट लेख्ने बेलामा हाम्रो राजेशजी पनि त्यो रिपोर्ट लेख्ने बेलामा त्यहाँ हुनुहुन्थ्यो। कुनै पनि निकाय दर्ता गर्न पर्यो भने 50 ठाउँको निकायमा किन जानुपर्ने, एउटै निकायबाट सम्बन्धित गाउँपालिका नगरपालिकामा रजिस्टर गरिसकेपछि कम्पनी पनि त्यहीँ रजिस्टर गर्ने, फर्म पनि त्यहीँ गर्ने र ती सबैको निमित्त गभर्नेन्स गर्ने एक्ट पनि एउटै हुनुपर्छ भनेर मैले सेवन्तकजी हुनुहुन्छ यस विषयमा अलिकति कानुनमा काम गर्ने मान्छे, उहाँसँग एउटा ड्राफ्ट गरौँ भनेर हामी unified act for incorporation, for all kinds of incorporation, people choose whatever types of incorporation they have to incorporate, तर 10 ठाउँमा जानुपर्ने। अनि एउटा युवाले चाहिँ म कम्पनी खडा गर्दैछु भने कम्पनी रजिस्ट्रारमा जाने हो कि अथवा ब्याङ्कमा कमर्सियल के अरे राष्ट्र ब्याङ्कमा जाने हो कि अथवा खानीको हो भने खानी विभागमा जानुपर्ने हो कि, त्यो कन्फ्युजनमा किन बसिरहने? त्यसमा चाहिँ तर अलिकति टाइम लाग्छ, कानुन बनाउनु पऱ्यो, धेरै लामो प्रक्रिया छ, त्यसमा हामी चाहिँ अगाडि लागिरहेछौँ। अर्को महत्त्वपूर्ण मुद्दा यहाँ उठाइएको र त्यो रिपोर्टमा पनि परेको, कच्चा पदार्थको भन्सार दरभन्दा अन्तिम वस्तुको भन्सार दर कम हुनु, त्यसले गर्दाखेरि चाहिँ आयातलाई प्रश्रय मिल्नु र डोमेस्टिक इन्डस्ट्रीलाई त्यसले प्रोटेक्सन गर्न नसक्नु, डोमेस्टिक इन्डस्ट्रीका अरू कम्पिटेटिभनेस स्ट्रेन्थहरू कम हुनु, भारतले जीएसटीमा परिमार्जन गरेको कारणले हामीले अहिले केही पनि गर्ने भन्ने जुन किसिमको कुराहरू यहाँ उठेको छ र त्यो चाहिँ अघिल्ला अरू बैठकहरूमा उठेको थियो। ती कुराहरूको सन्दर्भमा चाहिँ सकेसम्म संयमित भएर काम गर्नु पनि पर्ने, आलोचनाबाट बच्नु पनि पर्ने, कानुन सम्मत पनि हुनुपर्ने सन्दर्भमा अहिले करका दर चलाउँदाखेरि यहाँहरूले बुझिहाल्नु भएको छ, कुनै पनि ट्यारिफ चलाउन थालियो भने एउटा खास वर्गलाई पक्षपोषण गर्न थालियो भनेर फेरि अर्को व्यावसायिक तब्काबाट, निजी क्षेत्रबाटै आवाज उठ्छ। सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ। त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा, ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन, किनभने यो कम्तीमा पनि निर्वाचित सरकारले गरोस्।